थप 44 लाख डोज भेरोसेल भित्रियो, सोमबारदेखि काठमाडौँ उपत्यकामा लगाइने। चीनबाट कोरोना भाइरस विरुद्धको 44 लाख डोज भेरोसेल खोप आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी विमानबाट दिउँसो 2 बजे 44 लाख डोज खोप आइपुगेको हो। खोप ल्याउन गए राति नेपाल वायु सेवा निगमको वाइड बडी विमान चीनतर्फ गएको थियो। सरकारले 60 लाख खरिद गरेकामा यसअघि 16 लाख डोज खोप नेपाल आइसकेको छ। भेरोसेल खोप यसअघि एक भाइलमा 2 डोज हुने गरे पनि यसपटक भने एक भाइलमा 5 डोजको खोप उत्पादन गरेकाले एकैपटक 44 लाख डोज खोप ल्याउन सकिएको मन्त्रालयले जनाएको छ। चीनमा आउने भेरोसेल 40 वर्ष माथिको उमेर समूहलाई वितरण गर्ने तयारी छ। नेपालमा अहिलेसम्म 1 करोड 33 लाख डोज खोप ल्याइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप खोप पनि भित्रने क्रममा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ जिल्लामा असोज 4 गते सोमबारदेखि भेरोसेलको दोस्रो डोज लगाइने भएको छ। पहिलो डोज लगाएकाहरूलाई मंगलबारदेखि शुक्रबारसम्म चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्देशनालय अनुसार काठमाडौँ महानगरपालिकाको 32वटै ओडामा खोप लगाइँदैछ। ओडाभित्रको तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यस्तै किर्तिपुर नगरपालिकामा 10 ठाउँमा दोस्रो डोज लगाइँदैछ भने चन्द्रागिरी नगरपालिकामा 15 ठाउँमा दोस्रो डोज चिनिया खोप लगाइँदैछ। काठमाडौँको नागार्जुन नगरपालिकाको 18 ठाउँ, तारकेश्वर नगरपालिकाको 11 ठाउँ, दक्षिणकाली नगरपालिकाको 9 ठाउँ, बुढा नीलकण्ठ नगरपालिकाको 13 ठाउँ, टोखा नगरपालिकाको 11 ठाउँ, गोकर्णेश्वर नगरपालिकाको 9 ठाउँ, शङ्करापुर नगरपालिकाको 9 ठाउँ र कागेश्वरी मनोहरा नगरपालिकाको 9 ठाउँमा भेरोसेल दोस्रो डोज खोप लगाउन लागि मन्त्रालयको स्वास्थ्य निर्देशनालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ महानगरपालिकाको हकमा नेपाल प्रहरी अस्पताल, महाराजगञ्ज सशस्त्र प्रहरी अस्पताल, बलम्बु वीर अस्पताल, रत्न पार्क शिक्षण अस्पताल, महाराजगञ्ज निजामती कर्मचारी अस्पताल, बानेश्वर परोपकार प्रसुति गृह, स्त्री रोग अस्पताल थापाथली र वीरेन्द्र सैनिक अस्पताल छाउनीमा खोप केन्द्र तोकिएको छ। प्रदेशको मुख्यमन्त्रीमा भागबण्डा गर्ने कंग्रेस, माओवादी र एकीकृत समाजवादी बीच सहमति, प्रदेश 1 र बागमती समाजवादीले पाउने। तीन प्रमुख दल कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले दुई दुई मुख्यमन्त्री लिने गरी प्रदेश सरकारमा भागबण्डा गर्ने भएका छन्। तीन दल बीच दुई दुईवटा प्रदेशका मुख्यमन्त्री भागबण्डा गर्ने सहमति जुटेको हो। अनौपचारिक सहमति अनुसार अहिले एमाले नेतृत्व गरिरहेका दुईवटा प्रदेश एमाले विभाजनपछि गठन भएको एकीकृत समाजवादीले पाउनेछ र ती प्रदेशको सरकार दशैं अगाडि नै फेरबदल गर्ने तयारी पनि गठबन्धनले गरेको छ। त्यसको संकेत शुक्रबार एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गरिसकेका छन्। पार्टी कार्यालय उद्घाटनको बेला प्रदेश 1 र बागमतीमा आफ्नो पार्टीले दावी गरेको उल्लेख गर्दै अध्यक्ष नेपालले केही दिनभित्रै मुख्यमन्त्री पाउने बताएका छन्। प्रदेश 1 का मुख्यमन्त्री आचार्यले 8 असोजसम्ममा विश्वासको मत लिन विपक्षी गठबन्धनले अल्टिमेटम दिएको हो। अनौपचारिक सहमति अनुसार प्रदेश 1 मा राजेन्द्र राई र बागमतीमा राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्नेछन्। त्यसै गरी गण्डकी प्रदेशमा कंग्रेसका मुख्यमन्त्री छँदैछ। त्यसैले अब अर्को एउटा प्रदेश मात्रै मुख्यमन्त्री पाउनेछ। त्यसमध्ये लुम्बिनी र कर्णाली मध्येबाट कंग्रेसले मुख्यमन्त्री पाउनेछ। कर्णाली प्रदेशका एक मन्त्रीका अनुसार कार्तिकपछि मुख्यमन्त्री कंग्रेसलाई हस्तान्तरण गर्ने गरी काम भइरहेको छ। त्यस्तो अवस्थामा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री माओवादीले पाउनेछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री परिवर्तन गर्ने सन्दर्भमा कंग्रेस र माओवादी बीच 8-8 महिना कार्यकाल बाँड्ने सहमति थियो। कर्णाली प्रदेशबाट कंग्रेसले मुख्यमन्त्री पाउने अवस्थामा दुई दलबीच भएको पुरानो सहमति भने भङ्ग हुने बताइएको छ। एक साताभित्र सरकारले पूर्णता पाउने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी, एमालेका मान्छे ढिलो चाँडो आफ्नो पार्टीमा आउने विश्वास। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताएका छन्। बानेश्वरको आलोकनरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको एक हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउने बताएका हुन्। उनले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्ता पक्षको भएको बताउँदै प्रदेश र संघीय सरकारमा पार्टी सहभागी बन्ने बताए। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी गरे।
संसदमा पनि हामी सत्ता, किन हामी सत्ताको गठबन्धन दलको एउटा महत्त्वपूर्ण हिस्सा हौँ। यस अर्थमा हाम्रो भूमिका सरकार सञ्चालनमा रहनेछ, सहयोगी रहनेछ, सहकार्य गर्नेछौँ, सँगसँगै अगाडि बढ्नेछौँ, सरकारमा हामी सामेल हुनेछौँ, हामी केन्द्रीय सङ्घीय सरकारमा सामेल हुनेछौँ र त्यसै गरी 1 नम्बर र 3 नम्बर सरकारको पनि कोमा हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ र सातवटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तल तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। अब जसले भ्रम पैदा गर्छन्, जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन्, त्यसको हामी सशक्त खण्डन गर्नेछौँ, त्यसलाई चाहिँ हामी चिर्नेछौँ, उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। यस अर्थमा पनि अहिले यो सरकारले पूर्णता केही दिनभित्र नै प्राप्त गर्नेछ र संसदको बैठक पनि 4 गते बसिरहेको छ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि हामीले 5 गते बोलाएका छौँ। 5 गतेको त्यो बैठकको निर्णयको सँगसँगै सम्भवतः हामी सरकारमा पनि समावेश हुने हामीले अपेक्षा गरेका छौँ।
एमसीसीलाई पठाएका जवाफ आइसकेको र त्यसको बारेमा छलफल भइरहेको बताए। उनले एमसीसीलाई सोधेका 7 प्रश्नको जवाफका बारेमा छलफल भइरहेको र जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्रै एमसीसीको निर्णय लिने बताए।
हामीले चाहिँ यस सम्बन्धमा पहिले नेकपा एमालेमा छँदाखेरि तत्कालीन प्रधानमन्त्रीले आजै पास गर्ने, भोलि नै पास गर्ने भनेर उहाँले त्यो बेलाका परराष्ट्र मन्त्रीलाई अनेक चाहिँ नगर्नुपर्ने ठाउँमा हस्ताक्षर गराउनु भयो र उहाँकै अर्थमन्त्रीले विभिन्न हिसाबले एमसिसीको निम्ति सीमा नाघेर जाने कामहरू पनि गर्नुभयो। ती सबै कुराहरूप्रति हामी आलोचक हौँ र आलोचक भइसकेपछि अहिले हामी प्रश्नहरू सोधेर यहाँ एमसिसीलाई हामीले पठाएका हौँ। ती पठाइसकेपछि त्यो प्रश्नको जवाफहरू आएका छन्। ती प्रश्नको जवाफहरूमध्ये हाम्रा जवाफ प्रश्न के के थिए भने यो आइपिएसको अङ्ग हुन्छ कि हुँदैन, यो चाहिँ जुन हो यो एमसिसी प्रोजेक्ट कुनै पनि सेक्युरिटी अम्ब्रेलामा बस्नुपर्ने त्यसको कुनै शर्त छ कि छैन, त्यो सेक्युरिटी अम्ब्रेलामा बस्ने शर्त हामीलाई मन्जुर छैन। त्यसै गरी हामी कुनै पनि सुरक्षा रणनीतिको, कुनै पनि देशको सुरक्षा रणनीतिको अङ्ग बन्न सक्दैनौँ। दोस्रो कुरो, हामी स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्छौँ। यस अर्थमा हामी पञ्चशीलको सिद्धान्तलाई अवलम्बन गर्दै असंलग्न परराष्ट्र नीतिप्रति हामी समर्पित हुनेछौँ।
अध्यक्ष नेपालले गठबन्धन तोड्नका लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमात्मक कुराको पछि नलाग्न आग्रह गरे। उनले तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने र 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताए। निजी, सार्वजनिक र सहकारी क्षेत्रलाई तालमेल मिलाएर राष्ट्रिय पुँजीलाई विकास गर्ने पार्टीको योजना रहेको बताउँदै अध्यक्ष नेपालले अन्याय र अत्याचारको विरुद्धमा पार्टी दृढतापूर्वक लागि पर्ने पनि बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भ्रमका कारण एमालेमा रहेका मानिसहरू ढिलो चाँडो आफ्नो पार्टीमा आउने बताएका छन्। शुक्रबार एकीकृत वैदेशिक रोजगार व्यवसायी संगठन नेपालले आयोजना गरेको व्यवसायी भेलामा बोल्दै अध्यक्ष नेपालले कतिपय मानिसहरू अल्मलिएर एमालेमै बसेको भन्दै असल भावना भएका मानिसहरू ढिलो चाँडो एकीकृत समाजवादीमा आउने बताएका हुन्। उनले विगतमा एमाले भित्र बनेका समानान्तर कमिटीहरू समाजवादीमा रूपान्तरित भइरहेको भन्दै आफ्नो पार्टी नितान्त नयाँ नभएको उल्लेख गरे। पार्टीको 77 वटै जिल्लामा संगठन बनिरहेको पनि बताए।
हामीले विद्रोह गर्नु पर्यो। विद्रोह गरेर वैधानिक आधारमा हामीले एउटा नयाँ पार्टी निर्माण गर्यौँ। त्यो पार्टीको 77वटा जिल्लामा सङ्गठनहरू बनिरहेका छन्। भएका समानान्तर हिजो हामीले बनाएका 77 चैत्र 4 र 5 पश्चात बनाएका पार्टी र सबै जनवर्गीय सङ्गठनहरू रूपान्तरित भइरहेका छन्। त्यस अर्थमा यो नितान्त नयाँ पार्टी पनि होइन। पुरानो पार्टीभित्रको क्रान्तिकारी धारले, नेकपा एमाले भित्रको क्रान्तिकारी धारले सुरु गरेको यो पार्टीको नयाँ यात्रा हो। यो आन्दोलनको नयाँ यात्रा हो। क्रान्तिकारीहरू, परिवर्तनकारीहरू, इमान्दार र निष्ठावानहरू अहिले यो पार्टीमा आबद्ध भएका छन्। कतिपय मानिसहरू अझै त्यहाँ अल्मलिएका होलान्, असल मानिसहरू पनि भ्रमवश बसिरहेका होलान्, असल भावना भएका मानिसहरू पनि। ती व्यक्तिहरूले ढिलो चाँडो हाम्रो यो पार्टीमा आउनै पर्छ। उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। तर हामी अगाडि बढेका छौँ।
नदीको प्रवाह रोकिँदैन, त्यो निरन्तर अगाडि बढिरहन्छ।
अध्यक्ष नेपालले व्यवसायीहरूलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सहयोग पुर्याउन पनि आग्रह गरे। व्यवसायीहरूलाई जलविद्युत, पर्यटन, कृषि लगायतका क्षेत्रमा लगानी गरी राष्ट्र निर्माणमा योगदान पुर्याउन उनको आग्रह छ। मुलुकको समृद्धिका लागि एमसीसी आवश्यक रहेको कानून मन्त्री कार्कीको भनाई। दलीय खिचातानीले परियोजना ओझेलमा परेको गुनासो। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताएका छन्। शुक्रबार कोशी टापुमा प्रकृति संरक्षण कोष मातहतको कोशी टप्पु संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताएका हुन्। उनले दलीय खिचातानीले एमसीसी ओझेल पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताए। उनले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्नु नहुने उल्लेख गरे। एमसीसी संसदबाट पास गराउनको लागि सबै बीच सहमतिको खाँचो रहेको उनले औलाए।
एमसीसी को बारेमा पनि धेरै चर्चा परिचर्चा छ। म यति मात्र भन्न चाहन्छु, एमसीसी विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ।
मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताए। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उनले केही दिनभित्रै राजनैतिक निकास निस्कने विश्वास व्यक्त गरे।
4 गते असोज 4 गते फेरि संसदको अधिवेशन संसदको बैठक बस्छ र मलाई आशा छ, हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वभौम सम्पन्न संस्था, प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँ नबनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाऊँ र संसदलाई सुचार गरौँ, बजेट पास गरौँ। धेरै महत्त्वपूर्ण अध्यादेशहरू छन् जो विगतका सरकारले ल्याएका अध्यादेशहरू छन्, ती अध्यादेशहरूलाई चाँडै यो अधिवेशनबाट पारित गरौँ भनेर मैले आग्रह गरेको छु। छलफल प्रारम्भ नै छ र 4 गतेपछि कस्तो परिस्थिति निर्माण हुन्छ तपाईँहरू सबैले देख्नुहुनेछ र बजेट समयमै प्रतिनिधि सभाको नियमअनुसार नेपाली जनताले पाउनेछन् र यो बजेटलाई हामी चाँडै नै कार्यान्वयनमा लान्छौँ।
कोशी टप्पु वन्यजन्तु आरक्षणमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। राजनैतिक हस्तक्षेप हावी हुँदा दिगो विकास लक्ष्य र राष्ट्रिय योजना आयोगको 15औं आवधिक योजनाका कार्यक्रमहरू प्राथमिकतामा पर्न सकेका छैनन्। सरकार परिवर्तन भएसँगै बजेटका विषयमा अन्यलता बढेको छ। परिणामत देश अहिले बजेट शून्य र सरकार बेखर्ची भएको छ। त्यसै पनि बजेट बढी राजनैतिक किचलोको घानमा परेको छ भने अर्कोतर्फ बजेटको सार्वभौम सिद्धान्त र अनिवार्य शर्तहरूभन्दा बाहिर गएर बनेको आरोप लाग्न थालेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बजेटका विषयमा टिप्पणी गर्दै पछिल्ला सरकारहरूले ल्याएको बजेट लहट, मनमौजी र सिद्धान्त विपरीत भएको बताए।
पार्लियामेन्ट्रीहरूले सायद पब्लिक विधेयक पार्लियामेन्टमा बिरलै ल्याएको छन्। हामीले देखेका छौँ एकदम प्रखर विद्वानहरू, एकदम राजनीतिप्रति चासो राख्ने, देशको विकासप्रति चासो राख्ने सांसदहरू पनि हुनुहुन्छ, चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा। तर पनि कुनै पनि पब्लिक विधेयक चाहिँ त्यति राम्ररी जुन देशलाई रिफर्म गर्नुपर्ने, देशमा भएका समस्याहरूलाई संशोधन गर्नुपर्ने, यो जुन पद्धति प्रणाली विरुद्ध केही गति नयाँ नियम ल्याएर त्यसलाई सुधार्नुपर्ने, त्यस्तो किसिमको कुनै पनि पब्लिक विधेयकहरू हामीले देखेका छौँ जुन बाहिर अरू राष्ट्रमा देख्छौँ कि सरकारले विधेयक ल्याउने, त्यसमा प्रतिपक्षले आलोचना अथवा सुधार राख्ने जुन एउटा कर्मकाण्डी हिसाबले जुन विधेयकहरू ल्याइएको छ त्यसमा पार्लियामेन्ट्रीहरूको रोल चाहिँ साह्रै कमजोर देखिएको छ। र यसरी जुन ल मेकर भनेर जुन हामीले अङ्ग्रेजीमा होइन विधायक भनेर जुन भन्छौँ, विधायक भने त विधेयकहरू प्रस्तुत गर्ने हो, तर त्यसमा उहाँहरू साँच्चै भन्ने कुरो संसदमा जानुभएको प्रतिनिधि असफल हुनुभएको छ।
संघीय सरकारले ल्याउने बजेट दिगो विकास, विकासका लक्ष्य तथा आवधिक योजनामा आधारित हुन नसकेको टिप्पणी पनि पोखरेलको छ। संघीय सरकारको बजेट प्रदेश र स्थानीय सरकारलाई समेत मार्गदर्शक हुन नसकेको उनी बताउँछन्। तिनै तहका सरकारका बजेटहरू अफ ट्र्याक रहेको टिप्पणी पोखरेलको छ।
स्थानीय तहले मेरो गाउँपालिकाको सबै मान्छेलाई म पढाउँछु भनेर भन्यो होला, मेरो गाउँपालिकामा सबैलाई भ्याक्सिन लगाउँछु भन्यो होला, मेरो गाउँपालिकामा एउटा पनि बच्चा यहाँ चाहिँ खेर जाने छैन सुत्केरी हुँदाखेरि भन्ने यस्ता यस्ता लक्ष्य लिँदाखेरि तिनीहरूलाई ह्युमन रिसोर्स पनि दिनु पर्यो, तिनीहरूलाई रिसोर्स पनि उपलब्ध गराउनु पर्यो, तिनीहरूलाई चाहिँ त्यो आइडिया पनि दिनु पर्यो कि योजना बनाउने तरिका। त्यस कारणले केन्द्र, प्रदेश र स्थानीय तहले पनि समन्वय गरेर जानुपर्ने हुन्छ। पूर्वाधार विकासमा जुन अहिले यो डिजास्टर भइरहेछ व्यापक रूपमा, त्यसमा पनि समन्वय गर्नु। व्यापक रूपमा जुन पूर्वाधारका विकास गरेको, सडक बनाइएको छ, पोखरीहरू बनाइएको छ, यसमा पनि समन्वय भएन। सङ्घ चाहिँ मुखदर्शक भएर भयो, जबकि यो विपदका घटनाहरू बढिराखे त्यसले दिगो विकासको लक्ष्य पुरा गर्नलाई चाहिँ निकै असर पार्छ, घाटा गर्छ, किनभने वर्षौँ अरबको सम्पत्ति खेर गइराखेको छ। त्यसकारण त्यसमा पनि केन्द्रले चाहिँ समन्वय गर्नु पर्यो, मापदण्ड ल्याउनु पर्यो, गाइडलाइन पर्यो।
राष्ट्रिय योजना आयोगले निर्धारण गरेका सिद्धान्त र मापदण्ड बाहिर गएर बजेट तथा कार्यक्रममा राजनैतिक हस्तक्षेप बढी भएको अनुभव पोखरेलले सुनाए। उनले दीर्घकालीन आवधिक योजनाहरू, सरकारका लक्ष्यहरू, विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको प्रतिबद्धतालाई आधार मानेर बजेट ल्याउन नसकेको टिप्पणी पनि गरेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमालेबाट विभाजित भएर नेकपा एकीकृत समाजवादी पार्टी खोलेका माधव कुमार नेपाल एमालेमै फर्किने जिकिर गरेका छन्। प्रेस चौतारी नेपाल कास्की शाखाले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले माधव नेपालकै रोहबरमा 10 बुँदे सहमति गरे पनि पार्टीभित्र पर्याप्त छलफल नगरी पार्टी विभाजन भएको उनको भनाइ थियो।
माधव कमरेड आगामी दिनमा सपना देख्नुहुन्छ र त्यो सपनामा हैन एमाले नै, एमालेसँगै बसेको, एमालेसँगै हिँडेको, एमालेसँगै खाएको, त्यो एमाले भन्ने कुरालाई हैन मजाले चाहिँ काखमा राखेर चाहिँ मनोरञ्जन लिएको नै देख्नुहुन्छ। त्यसको मतलब हुन्छ नि, हामी कहिलेकाहीँ परदेश जाँदाखेरि होमसिक हुन्छ हैन। मलाई लाग्छ कि अब माधव कमरेडलाई त्यो होमसिक जस्तै एमाले सिक हुन्छ। होमसिक भएपछि मान्छे फर्किन्छ, बस्नै सक्दैन परदेशमा। र माधव कमरेड र माधव कमरेडसँग भएका तमाम साथीहरू त्यो एमालेको सिक हुन्छ, एमाले दिनदिनै त्यही देखिन्छ, सपनामा देखिन्छ, विपनामा देखिन्छ हैन। त्यसो हुँदा उहाँहरूले एमालेमा फर्किनु बाहेक विकल्प छैन। म अपिल गर्छु उहाँहरूलाई, त्यो असफल प्रयत्नतिर नजाउँ, त्यसले कुनै निकास दिँदैन, त्यसले कुनै शक्ति आर्जन गर्न सक्दैन, त्यो कुनै वैकल्पिक धार बन्न सक्दैन, विचारको हिसाबले पनि त्यो बन्न सक्दैन, सङ्गठनको हिसाबले पनि त्यो बन्न सक्दैन र कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्ने बाहेक त्यसको अरू कुनै पनि काम हुन सक्दैन।
सचिव भट्टराईले पार्टीको कार्यकारी पदमा 70 वर्षको उमेर हद लागू गरिएपछि नयाँ पुस्ताले नेतृत्व गर्न पाउने विश्वास समेत व्यक्त गरे। एमसीसीका विषयमा सरकारको आधिकारिक धारणा बाहिर ल्याउन जरुरी रहेको पनि सचिव भट्टराईले बताए। कंग्रेसले 57 जिल्लाका वडा अधिवेशन टुङ्ग्यायो। 13 जिल्लाको अनिश्चित। काठमाडौँमा असोज 5 मै वडा अधिवेशन हुने। 14औं महाधिवेशन अन्तर्गत कंग्रेसले 57 जिल्लाको वडा तहको अधिवेशन गरेको छ। बाँकी 20 जिल्लामध्ये 7 जिल्लाको क्रियाशील सदस्यको नामावली प्राप्त भएर समितिले प्रकाशित समेत गरिसकेको छ भने अन्य जिल्लाको सदस्यता विवाद अझै टुङ्गिन बाँकी छ। प्रदेश 2 का सबै जिल्ला र डोल्पा, रसुवा, बाँके, सुर्खेत र कैलालीको पनि नामावली प्रकाशित हुन बाँकी छ। अधिवेशन भएको मध्ये सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अधिवेशन भने विवादित छ। निर्वाचन समितिले क्रियाशील सदस्यको नामावली प्रकाशित भएका 7 जिल्लामा निर्वाचन अधिकृतहरू खटाएको छ। ती जिल्लामा 5 असोजमा वडा अधिवेशन हुनेछ। काठमाडौँ, मोरङ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, बाजुरा, कपिलवस्तु र बर्दियामा 5 असोजमा वडा अधिवेशन गर्ने गरी निर्वाचन अधिकृतहरू खटाइएको छ। क्रियाशील सदस्यताको विषयलाई लिएर केही जिल्लाका नेता अझै सानेपामा धरनामा छन्। क्रियाशील सदस्यकै टुङ्गो लगाउन नसकेपछि कंग्रेसले 18 भदौका लागि तोकेको वडा अधिवेशन समयमा गर्न नसकेर 5 असोजका लागि वडा अधिवेशनकै अर्को मिति तोकेको हो। त्यसपछि 9 असोजमा पालिका तहको अधिवेशन गर्ने कार्यतालिका छ। दशैं, तिहार र छठमा लक्षित गर्दै सहुलियत पसल सञ्चालनमा। देशका 85 स्थानमा सञ्चालित पसलमा प्रति केजी 10 रुपैयाँसम्म छुट। सरकारले शुक्रबारदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपालीहरूको महान चाड बडा दशैं र तिहारलाई लक्षित गरेर सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेनिङ कर्पोरेसन मार्फत देशका 85 स्थानमा सहुलियत पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू बिक्रीका लागि राखिएको छ। काठमाडौँमा थापाथली, रामशाह पथ, ललितपुरको नक्खु र भक्तपुरको सूर्यविनायक लगायतका विभिन्न स्थानमा सहुलियत पसल राखिएको छ। बिक्री काउन्टरबाट भौतिक उपस्थितिमा नै बिक्री गरिएको छ। पसलमा दैनिक उपभोग्य खाद्य सामग्री नुन, तेल, दाल, चामल, चिनी, जुम्लाको मार्सी चामल, चिउरा, आटा लगायतका खाद्य सामग्रीहरू रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी प्रादेशिक कार्यालयकी प्रमुख ज्ञानु थापाले बताए। खाद्य विभागले आजदेखि 39 जिल्लाका 43 आउटलेटबाट सहुलियत मूल्यका पसल सञ्चालन गरेको पनि उनले बताए। उनले चामल दालमा प्रति केजी 5 रुपैयाँ, खाने तेलहरूमा प्रति लिटर 5 रुपैयाँदेखि 10 र कर्णालीको सिमी र फापरको दानामा प्रति केजी 10 रुपैयाँ र जिउँदो खसी बोकामा प्रति केजी 10 रुपैयाँ छुट दिएको र 27 किसिमको 6 खाद्य सामग्री बिक्रीका लागि राखिएको पनि जानकारी दिए।
अरू बेलामा पनि हाम्रो मूल्य बजार मूल्यभन्दा सस्तो नै हुन्छ। अब स्पेसल चाहिँ हामीले यो चाडपर्व, नमस्कार, चाडपर्व लक्षित कार्यक्रम भएको हुनाले यति बेला चाहिँ हामीले बजारमा चाहिँ मूल्य अत्यधिक बढ्ने भएकोले मूल्यहरू बढी नै हुन्छ नि त। जस्तो अब भन्छ नि, अब दसैँमा आउनु लाग्यो, खसीको मासु एकदमै महँगो हुन्छ, दाल चामलमा पनि व्यापारीहरूले मूल्य बढाए भन्ने कुराहरू त हामी सुनिरहेका हुन्छौँ नि त। त्यस्तो अवस्थामा खाद्यले पनि सुपथ मूल्य पसल सञ्चालन गरेको छ भनेर विभिन्न ठाउँ ठाउँमा हामीले यस्तो बिक्री कक्षहरू राखिदिँदाखेरि उपभोक्ताहरूलाई पनि सचेत हुनुहुन्छ, उहाँहरूले पनि यहाँबाट लिन जानु पर्यो भनेर हामीसँग अनलाइन डेलिभरीको पनि व्यवस्था छ। हाम्रो कम्पनीकै एउटा अनलाइन डेलिभरी पोर्टल छ र साथै हामीसँग निजी अनलाइन कम्पनीहरू पनि हामीसँग जोडिनु भएको छ। हामीसँग एउटा सहकार्य गरेर उहाँहरू मार्फत पनि हाम्रो खाद्यान्नहरूलाई चाहिँ फ्रीमै होम डेलिभरी गरिदिनुहुन्छ।
आजदेखि सञ्चालनमा ल्याइएको सहुलियत पसल देशभर आगामी कार्तिक 24 गतेसम्म चल्नेछ। खाद्य विभागले अनलाइन सेवाबाट पनि खाद्य वस्तुमा छुट दिई निशुल्क होम डेलिभरीको व्यवस्था गरेको छ भने आवश्यक परेमा अनकलबाट पनि सेवा उपलब्ध गराइने खाद्य विभागले जनाएको छ। त्यसका लागि nepalfood.gov.np, sastodeal.com, mukundonepal.com, gogo20.com मा गएर माग गर्न सक्नुहुनेछ। त्यस्तै दुर्गम जिल्लामा खाद्य आपूर्तिका लागि हेलिकप्टर, हवाई जहाज र पैदल बाटोको व्यवस्था गरिएको छ। खाद्य विभागले आजदेखि 39 जिल्लाका 43 आउटलेटबाट सहुलियत मूल्यका पसल सञ्चालन गरेको छ भने कोअपरेसनले आयो नुनमा 2 रुपैयाँ छुट दिएर प्रति पाकेट 18 रुपैयाँमा बिक्री गरिरहेको छ। त्यस्तै 25 केजीको स्टिम जिरा मसिनो चामल प्रति बोरा 1750 रुपैयाँमा बिक्री गरिएको कोअपरेसनले 50 रुपैयाँ छुट दिई 1700 रुपैयाँमा बिक्री गर्ने जनाएको छ। त्यस्तै स्टिम सोना मन्सुली चामल 1575 रुपैयाँमा बिक्री गरिरहेको र 45 रुपैयाँ छुट दिई सहुलियतमा 1530 रुपैयाँमा बिक्री गरेको छ। त्यस्तै मुसुरो दालमा 5 रुपैयाँ छुट दिई 150 रुपैयाँ प्रति पाकेट बिक्री गरेको छ। मुसुरो दालको मूल्य पहिला प्रति पाकेट 155 रुपैयाँ थियो। सरकारले दशैं, तिहार, छठ लगायत चाडपर्वमा घर जान चाहने नागरिकलाई लक्ष्य गरी असोज दोस्रो साताबाट अग्रिम टिकट खुलाउने भएको छ। असोज 21 गतेको घटस्थापना भन्दा 10-11 दिन पहिले टिकट खुलाउने गरी छलफल भइरहेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागले प्रत्येक वर्ष यातायात व्यवसायीसँग समन्वय गरी अग्रिम टिकट खुलाउने गर्दै आएको छ। संघीय सरकारले पछिल्लो पटक गत असार 27 गते भाडा दर समायोजन गरेको थियो। त्यसै आधारमा सबै प्रदेश सरकारले र स्थानीय तहले भाडा समायोजन गर्नुपर्नेमा अझै गरिसकेका छैनन्। व्यवसायीले भाडा दर समायोजन चाँडो गर्न माग गर्दै आएका छन्। लामो दूरीका बाटोमा संघीय सरकारले निर्धारण गरेको नयाँ भाडा दरका आधारमा हुने तथा मध्यम दूरीमा तत्काल समायोजन भएमा नयाँ भाडा दर र नभएमा पुरानै भाडा दरमा टिकट काट्ने व्यवस्था मिलाउने सरकारको तयारी छ। हरेक वर्ष चाडपर्व पहिले नै भाडा समायोजनका विषयमा चर्चा हुने गरेकामा यस वर्ष पनि कतिपय प्रदेश र स्थानीय सरकारले भाडा समायोजन नभएकाले चाँडो गर्न सम्बन्धित सरकारलाई महासंघले माग गर्दै आएको छ। सामान्य अवस्थामा दशैं तिहार भन्दा अघिको केही सातामा झण्डै 25 लाख यात्रु ओहोर दोहोर गर्ने भए पनि संक्रमणका कारण त्यो संख्या यति हुन्छ भन्ने यकिन छैन। काठमाडौँको गंगबु स्थित नयाँ बस पार्कमा लोस्से मल सञ्चालनमा आएको छ। लोस्से बहुउद्देश्य प्रणालीको 1 अर्ब 25 करोड रुपैयाँमा निर्माण गरिएको लोस्से मलको शुक्रबार प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुवर, सञ्चालक हर्कबहादुर तामाङ र लक्ष्मी ब्याङ्कका सहायक प्रमुख कार्यकारी अधिकृत सुबित भट्टराईले संयुक्त रूपमा शुभारम्भ गरेका हुन्। गंगबु स्थित विष्णुमती किनारमा 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कभित्र 13 रोपनी क्षेत्रफलमा लोस्से मल निर्माण गरिएको हो। 8 तलाको लोस्से हलमा 100 साना गाडी र 200 मोटरसाइकल अट्ने अन्डरग्राउन्ड पार्किङ रहेको शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। लोसी बहुउद्देश्य प्रणालीका अध्यक्ष दीपक कुवरले आफूहरूले चुनौतीका बीच अरबौं खर्च गरेर मल निर्माण गरिएको भन्दै राज्यले पनि व्यवसायीहरूलाई व्यवसायका लागि सहज वातावरण बनाइदिनु पर्ने बताए। राज्यले व्यवसायीको ब्याजको सहजीकरण गरिदिनु पर्नेमा उनले जोड दिए।
अब हामी जस्तो देशमा केही गरौँ भन्ने व्यवसायीको लागि यो त आखिरमा राज्यको एसेट हो, राज्यको सम्पत्ति हो भन्दाखेरि राज्यले पनि केही न केही एउटा राम्रो खालका व्यवसायीहरू जो के गर्न चाहन्छन्, राज्यले पनि एउटा केही न केही रूपमा आर्थिक रूपमा सोचेर नियम कानुनहरूले अलिकति, मैले त्यो भनिरहेको छैन कि राज्यले अनुदान दियोस् भनेको छैन मैले, तर हामी काम गर्छौँ यसलाई ब्याजको अलिकति सहजीकरण र हामीले पेमेन्ट गर्ने अलि ड्युरेसन चाहिँ अलिकति बढाइदिनुहोस्। एउटा हामी व्यवसायी, प्रोफेसनल व्यवसायी भएपछि त्यो सित्तैमा दियो, यो हामीलाई सहयोग गर भन्ने पक्षमा हामी छैनौँ। त्यो हुँदा पनि हुँदैन, त्यो प्र्याक्टिकल मान्छेले त्यो सित्तैमा दिएर त्यो सम्भव हाम्रो राज्यसँग त्यति पनि छैन। त्यस कारणले गर्दाखेरि गरिरहेको छौँ। अब अहिले त हामीसँग के छ भने अब यो काम नगरिकन बसेर त्यो उपाय पनि भएन भन्दा यो कोभिडको बावजुद पनि हामीले एउटा फुल्ली एउटा सेफ्टी अपनाएर काम गरिरहेको छौँ। अब यहाँ व्यवसायी अब हामी मात्रै होइन, यो बस पार्कमा जोडिएका झन्डै झन्डै हजारजना व्यवसायीहरू छन् र अब हामीले नै हात खुट्टा छोडिदियो भने त्यो हजारजनाको चाहिँ त्यहाँबाट आएर पेटमा लात पर्न जान सक्छ। व्यवसाय विभिन्न मान्छेले लोन लिएर काम गरिरहेका छौँ, उनीहरूलाई बचाउनको लागि पनि हामीले यो मलको शुभारम्भ गर्नु परेको छ।
महलभित्र 202 पसल, कवल सुविधा सम्पन्न 2वटा रेस्टुरेन्ट, 2वटा पार्टी प्यालेस, 2वटा सिनेमा हल, न्यू वाल अन्तर्राष्ट्रिय होलसेल बजार रहेको छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, सैलुन लगायतका पसलहरू पनि सञ्चालनमा रहेका छन्। उक्त मलभित्र 6वटा लिफ्ट र 14वटा एलिभेटर लिफ्ट समेत रहेका छन्। नयाँ बस पार्कलाई अन्तर्राष्ट्रिय स्तरको बस पार्कको रूपमा विकास गर्न लोस्से प्रविधिलाई जोड दिएको तथा 32 टिकट काउन्टरलाई प्रविधिसँग जोडेको अध्यक्ष कुवरले बताउनुभयो। बसका चालक, सहचालक र यात्रुहरूलाई लक्षित गरेर सहुलियत दरमा सफा र स्वस्थ खाना खाजा र बस्नको व्यवस्थाका लागि होटल तथा लजको समेत व्यवस्था गरिएको छ। बस पार्कभित्र अपाङ्ग मैत्री शौचालय, पेट्रोल पम्प, ग्यारेज र प्रहरी कार्यालय समेत सञ्चालनमा ल्याइएको छ। र महिला एसियन च्याम्पियनसिप छनौट फुटबलमा शनिबार नेपालले फिलिपिन्सको सामना गर्ने, पहिलो जित निकाल्ने लक्ष्य। महिला एएफसी एसियन च्याम्पियनसिप छनौट खेलमा शनिबार नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित जेआर स्टेडियममा हुनेछ। छनौट खेलका लागि नेपाली टोली उज्बेकिस्तान पुगिसकेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले छनौट खेललाई अवसरको रूपमा लिएको बताएका छन्। फिलिपिन्सका प्रशिक्षक मार्लोन मारोले टोलीमा उत्कृष्ट खेलाडी समावेश नभए पनि राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको बताएका छन्। नेपाली टोलीले सन् 1999 CAFC Asian championship छनौट खेल्न लागेको हो। एसियन च्याम्पियनसिप छनौटमा नेपाली महिला टोलीले यसअघि 3 पटक भाग लिए पनि जित निकालेको छैन। छनौटमा नेपाल, फिलिपिन्स र हङकङ रहेको समूह एफमा छ। फिफा वरीयतामा नेपाल भन्दा फिलिपिन्स र हङकङ माथि छन्। फिलिपिन्स पछि नेपालले असोज ५ गते हङकङसँग खेल्नेछ। फिलिपिन्स र हङकङ बीचको खेल भने असोज ८ गते हुनेछ। छनौट खेलमा समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष भारतमा हुने एसियन च्याम्पियनसिपमा स्थान बनाउनेछ। एसियन च्याम्पियनसिप जनवरी २० देखि फेब्रुअरी ६ सम्म हुनेछ।